नमस्ते, सबैलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। र यो भिडियो चाहिँ अन्जुको बर्थडे सम्बन्धी भिडियो हुनेछ। र अन्जुको बर्थडेभन्दा एक दिन अगाडि हाम्रो नारायणीको बर्थडे परेको थियो। नारायणीलाई पुनः पनि ह्याप्पी बर्थडे। र अन्जुको एक दिन पछाडि चाहिँ नेक्स्ट डेमा चाहिँ अन्जुको बाबाको बर्थडे परेको हुनाले बाबालाई पनि धेरै धेरै शुभकामना। साथै त्यही दिनमा हाम्रो यहीँको अब आयन्सको पनि बर्थडे थियो, 6th birthday. So सबैलाई एकमुष्टमा ह्याप्पी बर्थडे भन्दै आजको भिडियो सुरु गर्दैछौँ। The birthday girl and Alicia. Alisha's got card for mom.
Yeah, it says wonderful mom.
To a wonderful mom.
What you gonna do? You gonna read it out or who's gonna read it?
Can you read it for mommy?
Okay. It says, "Dear Mom, this is a message for you. I love you to the moon and back. You have helped me when I needed it. You have comforted me when I was sad. You have taught me lots of things. You took care of me when I was sick. You have worked tirelessly to earn money, to cook food, and to make our family happy." And then, "Dear Mom, I hope you have a wonderful birthday and thank you for always being supportive and thoughtful Mom. Enjoy your special day. Love, Elisa."
Wow.
Oh, thank you so much. I love those words, baby.
Happy birthday.
How do you know all these words?
Oh, wow.
Thank you. You made my day. And thank you for acknowledging the work I do for you guys.
But yeah. Maybe mommy is Aboriginal. That's why you're acknowledging.
Why? Thank you guys. This is lovely. The words are so lovely. I just like it.
Yeah. Happy birthday.
Happy birthday.
Thank you guys. Thank you so much, Elisa. Mwah. रक्षा गर्नु परमेश्वर दिन राम्रो होस्। नमस्ते छोरी।
Namaste.
Okay, I'll read this.
This is the birthday girl. And we're about to go
I am sweet 16.
to school and she's turning 16.
छोरीको स्कुल टाइम भयो 8:30. Turn around please guys. And this is Elisa and birthday girl Anju. Let's go. Yay. Okay, bye Chori. Have fun. And this is Eli's friends, everyone. हामी चाहिँ घर फर्केको भर्खरै, छोरीलाई स्कुल ड्रप गरेर। अब चाहिँ हामी चाहिँ यसो खाजा खान जानु पर्ला, यसो म्याकडोनल्डतिर भन्ने हाम्रो सोच हो। त्यो पछि चाहिँ सानो एउटा केक पनि लिनुपर्ने छ। अनि त्यो पछि के गर्ने मलाई चाहिँ केही थाहा छैन। आज चाहिँ केवल बर्थडे गर्लको पछाडि पछाडि हिँड्ने, जे भन्यो अब यस यस भन्ने त। यो चाहिँ आजको हाम्रो ब्रेकफास्ट, मेरो लागि चाहिँ यो छ, अन्जुको। It's the birthday girl, let's enjoy. ल गाइस चियर्स भने होइन, के चियर्स? ल ल चियर्स। सो अहिले चाहिँ हामी आइदिएको the cheese cake shop cake हेर्नुको लागि। सन्जु is here. अब केक किन्नुको लागि पिक गर्नु पऱ्यो पहिला है। सेलेक्सनहरू यस्तो छ, कति महँगो छ हौ गाइज।
यसको $40 रहेछ।
यता सानोको 40, यता 55, 60, 70 सब। सो हामीले चाहिँ केक लिएर आयौँ होइन। यो पालो चाहिँ हामीले चिज केक, I think मेरो फर्स्ट टाइम होला ट्राई गर्नु लागेको। Oh wow, let's go guys. I mean let's go. Elisa is not here. So guys, we are at Bunnings. अब birthday गर्लको डिमान्ड अनुसार हामी बनिङ्स आइदिएको फुल हेर्नुको लागि।
Bunnings Warehouse. यसो हेर्न जाऊँ
यताको बजार त यस्तो भयो चाहिँ, के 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 खुलेछ यता। हेर्दा हेर्दा बिजी भयो त यता पनि सबै यस्तो। सो हामी चाहिँ बनिङ्स जाने भनेर आएको, बट छेउमा यो पसल नयाँ खुल्ने रहेछ अनि यसो हेर्न आएको। एकदम ठुलो पसल रहेछ, जे पनि पाइने टाइपको क्या, एकदम वेयर हाउस जस्तोमा छ त्यो। It's very nice. So guys यो पसल हो है, दामी सामान जे भने त्यही पाइन्छ हो यहाँ।
अनि यता यता धेरै पसल खुलिरहेछ। ओहो, हामी आएपछि यहाँ धेरै परिवर्तन भएको छ। यता चाहिँ बर्थडे गर्लले चाहिँ ओहो धेरै खर्च भयो भन्दैछ।
धेरै नै खर्च भयो के हेर्न मात्रै आएको।
अब चाहिँ हामी जान्छौँ ल बनिङ्समा यहाँ टक्क। सो हामी चाहिँ सकियो बनिङ्सको सपिङ। This is Anju birthday उपहार।
यो चाहिँ मेरो बर्थडे gift.
आमा के के छ के के छ, $200 झ्वाम। ल वेदर पनि अलिअलि विन्डी विन्डी भइरहेछ।
बरु पैसा लिनुपर्ने रहेछ।
सो हामीले चाहिँ अनलाइन सामान मगाएको थियो अन्जुको बर्थडेको लागि भनेर, बट त्यो सामान चाहिँ टाइममा नआइपुग्ला नआइपुग्ला जस्तो लागेर आज चाहिँ बनिङ्स गयो हामीले होइन। यो के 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 किनेर यो सामानहरू लिएर आयो। सो यही नै उसको बर्थडे गिफ्ट जस्तो भनेको ठ्याक्क फेरि घर आइपुग्दा एकछिनमा अनलाइन मगाएको सामान पनि आइपुग्यो होइन, which is this one होइन। यो चाहिँ उसको लागि गिफ्ट हो। And we got something for me. It's a table tennis board, and we got that basketball thing for Elisa as well. So सबै आज एकै दिनमा आयो, which is like win-win for Anju. So here is Anju. ल आफ्नो गिफ्ट, ह्याप्पी birthday.
ल यो Thank you, thank you.
ल उद्घाटन गर्दैछ अन्जुले। यो चाहिँ के हो भन्ने कुरा अहिले बनिसकेपछि थाहा हुन्छ गाइस।
खोलेर चाहिँ त्यही त
ल खोलेर एकछिन एक झल्को।
हेर्छु न।
ल गाइस भित्र चाहिँ यस्तो छ।
ओ,
ल के हो अब अहिले थाहा हुन्छ। ए सो गाइस 3 घन्टा भइसक्यो। एकदम गाह्रो यो एलएनकेहरू एकदम गाह्रो हुन्छ कि यो कस्नुको लागि। हात यस्तो पुरा सुन्निन थालिसक्यो होइन, अझ कम्प्लिट भएको छैन। अहिले बेलुकीको 7 बज्नै लागेको हुनाले अब हामी चाहिँ छिटो छिटो केक काटेर त्यही डिनर खान जाउँ भन्ने प्लानमा हो। अब यो चाहिँ पछि आएर बनाउनु, अनि डिनर चाहिँ कहाँ खान जानु भन्ने फिक्स छैन, अब लेडिजहरूलाई सोच्नुपर्छ। हाम्रो चाहिँ आजको चाहिँ यति, यो चाहिँ बन्यो, यो दुइटा चाहिँ अब अर्को यो पनि बन्दैछ। अनि टेबल टेनिसको चाहिँ आज बनेन, त्यही हो। अब नेक्स्ट टाइम, अब मेबी भोलि, अब कहिले हुन्छ। सो 7 बजेर पनि अलिकति गइसक्यो गाइस, बट हामी स्टिल घरै छौँ। अझ डिनरको लागि जानु पनि छ, केक पनि काटेको छैन। एन्ड अब छिटो छिटो केक काटेर जानुपर्छ। But the girls they haven't decided yet कि कुन चाहिँमा जाने। एकजनाले भन्छ इन्डियन, एकजनाले भन्छ थाई रेस्टुरेन्टमा जाने। अब कुन चाहिँमा जाने हाम्रो अलि डिसिजन भएको छैन। So I'm gonna do a गोला प्रथा होइन, जसको पर्छ त्यसैमा जानेछ हामी। सो मैले चाहिँ एउटामा थाई लेखेको छु, एउटामा इन्डियन लेखेको छु। अब यो दुइटामा एउटा पिक गर्ने अनि जुन पर्छ आज त्यसैमा जानुपर्छ हामी। So Ellie is here. So you have to decide. So one says Indian, one says Thai. So whatever you pick, we're going there.
Okay.
Okay, pick one, right?
I'll pick one.
Okay, without wasting any time. Come on.
You pick this one.
Okay. Open up.
Die!
Show me. Oh, happy guys?
Happy, I'm happy.
Okay.
Good job,
Okay, finally it's time to cut the cake, isn't it?
Yeah.
Okay. Let's start, man. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
Dante
Ate, Dante Kuli Ate, Dante Guli Mommy, Dante Kuli Ate.
Thank you guys.
And any other languages, you know?
I know.
Okay. Oh, that's the sign language, okay. Happy birthday, dear mommy. Happy birthday to you.
Okay, I will blow the candle.
Yeah.
Yay!
Make a wish. Okay. Oh, we forgot to clap. We have to clap 50 times.
No!
1, 2, 3, 4, 5, 6, 7, 8.
Okay, mommy's gonna cut the cake.
I wanna help.
And leave some here. Small piece. Just a small one. Okay.
I'm just gonna leave it over here or somewhere.
It's probably gonna melt.
Okay. First cake to my darling daughter.
Okay.
She's the best daughter.
Ooh, how's the cheesecake? I've never tried cheesecake before.
Thank you.
I'm excited. You know, give me fit, mom.
How is it, baby?
Good.
Ooh.
Mmm.
Okay, happy birthday.
Thank you, Pulab.
Is it good? It doesn't look very good though.
No, it's good.
So-so.
Yeah, so-so for me.
Oh, but the Oreo, it's good.
Yeah.
So we are here finally है। त्यहाँनिर हो जानुपर्ने, हामी उहाँनिर पार्किङ नपाएर सब एकदम बिजी रहेछ, यस्तो बिजी छ। सो यहाँ आएर पार्किङ गर्नु पर्यो हामीले। हामी फेरि पनि हाम्रो फेभरेट पसलमा एकदम व्यस्त छ है, चहल पहल छ, बर्थडे मनाउने के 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 हल्ला छ। So we gonna order some food now. Which one? Again. Okay. Finally our food is here. Fried rice as usual. Wing. छोरीको चाहिँ as usual same. Dino nuggets. अन्जुको चाहिँ यो के हो थाहा भएन। पढ्दा है? Okay. Ladies, done, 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 not done. Still plenty. So guys, we are back after having our dinner. एकदम ट्युसडे भए पनि एकदम बिजी गाइज। कस्तो भयो गाइज?
रमाइलो भयो।
मैले त टन्न सबभन्दा धेरै मैले खाएँ टन्न।
Thank you guys. मैले चाहिँ त्यो गएँ
टेक अवे पनि खान नसकेर यति धेरै अर्डर गरेको
होइन, पोर्सनै कति धेरै रहेछ कि आज त नर्मल्ली होला तर
धेरै धेरै। सो अहिले कति बज्यो? 8, 8:30 भयो होला है। अब चाहिँ हामी घर जान लागेको।
कि आज त।
राम्रो दिन परेको छ र अन्जुले आफ्नो बर्थडे गिफ्टहरू रोप्दैछ। फुलहरू यस्तो छ, ए भेराइटीको फुल छ र रोप्ने क्रम जारी छ। यता पनि यस्तो भएको छ अन्जुको फ्लावर गार्डन यस्तो यस्तो छ। यता पनि एक लट यस्तो भइरहेको छ। यहाँ पनि फुल फुल्दैछ तर बिस्तारै के हो ओइलाए जस्तो छ। र हाम्रो रोज चाहिँ यस्तो भएको छ। यही रोज देखेर अन्जुले फुलहरू रोप्न सुरु गरे हो। अहिले हेर बिचरा एउटा रोज पनि छैन। भोलि स्प्रिङमा हुन्छ नि फेरि। यता पनि राम्रो भएको छ अन्जुको गार्डन, राम्रो छ राम्रो। यता चाहिँ हाम्रो गोलभेडाहरू बिस्तारै बिस्तारै गोलभेडा फल्दैछ यता। अनि यहाँ चाहिँ हाम्रो एग प्लान्टहरू पनि हुँदैछ बिस्तारै, एग प्लान्ट। सो गाइज, 4 दिन लगाएर फाइनली हाम्रो टिटी बोर्ड is ready. अनि यो पनि लाउन्ज पनि रेडी भयो। So everything is done.
Don't forget to like
And share.
And comment and subscribe our channel.
Subscribe to the channel.
Bye.